नमस्कार दर्शकहरू, यहाँ मेरो एउटा अनिस थापा नामको युट्युब च्यानल खोलेको छु। यो युट्युब च्यानलमा यो आज म सुधाकर प्लाइ फ्याक्ट्रीमा कसरी काम हुन्छ, कसरी चल्छ अब त्यो हेर्न आएको छु र यहाँ हजुरहरूको सामुमा देखाउन चाहन्छु। जति सक्दो लाइक, कमेन्ट अनि सब्सक्राइब पनि हान्नुहोला। बेल बटनमा अनि क्लिक गरेर मलाई साथ दिनुहोला। फेरि सुरुदेखि। यो चाहिँ यहाँ सबैभन्दा मेन काम भनेको चाहिँ यही बोइलरको हुन्छ। यहाँ चाहिँ यो फोहोरहरू अब जति पनि जबडा काटिन्छ त्यो जबडा यहाँनिर जम्मा गरिन्छ र यहाँ आगोमा जलाएर अब यसले चाहिँ हिट फाल्छ सबै मेसिनहरूलाई। यहीँ काम गर्ने दाईहरू हुनुहुन्छ र यहाँ कसरी काम हुन्छ के हुन्छ भनेर उहाँहरूलाई सोध्न गइरहेको छु। हजुरको नाम?
हजुर, मेरो नाम जागेश्वर शर्मा।
हजुर, यहाँ तपाईँले गरेको चाहिँ कति भयो?
हो, 2 वर्ष।
ए, त्यसो भने त केही यहाँको केही चिजहरू तपाईँहरूलाई थाहा होला के कसरी काम हुन्छ, यहाँ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
दुईजना काम गर्ने, यहाँ दुईजना पल्लाहरू बोकेर दिनुपर्छ कचरा, अनि दुईजना बेल्चा हान्ने दिनभरि, अनि पानी सानी हान्नुपर्छ,
हजुर हजुर हजुर
अनि लक्कडहरू ल्याएर दिनुपर्छ, चारैतिर हेर्नुपर्छ, पानी पनि जाली पनि झार्नुपर्छ बोइलरको चारैतिर के हुँदैछ कस्तो छ
हजुर हजुर।
हेर्नुपर्छ। It's me, म चार्ली हुँ। यो बोइलरमा काम गरेको लगभग 2 वर्ष पुग्न आँट्यो होइन, 2 वर्ष पुग्न आँट्यो। त्यसमा कामको डिभाइड कस्तो हुन्छ भने 4जना हुन्छ मान्छे, 4जनामा 2जना एकदम धमाधम बोइलरमा जबडा हाल्ने हो होइन, जबडा हाल्ने हो, जति सक्दो स्टिम दिने हो, 100मा स्टिम पुऱ्याउने हो। त्यसबाट गएर उता प्लाइ पाक्ने हो। जुन काम भने जुन मेन काम हुन्छ यही हो मेन काम। मेन काम यो चलेन त फ्याक्ट्री बन्द।
बन्द।
त्यही भएर यसमाथि ध्यानपूर्वक हामीले काम गर्नुपर्छ। जब पनि हामीले जबडाहरू हालिन्छ होइन, जबडाहरू हाल्दाखेरि हामीले हेरेर हाल्नुपर्छ। जब हालिन्छ त्यसको फायर जुन आगोको स्टिम हुन्छ उसको ब्याक पनि आउन सक्छ। त्यही भएर यहाँ ध्यानपूर्वक काम गरिन्छ हामीहरू। यति नै भन्न चाहन्छु।
आज विश्वकर्मा पूजा भएकोले गर्दा यहाँ काम पनि भएन, त्यसैले म यहाँ चाहिँ अब के कसरी काम हुन्छ त्यो चाहिँ देखाउन सक्दिनँ। हजुरहरूलाई यहाँ कसरी काम हुन्छ त्यो चाहिँ म भन्न सक्छु। यो चाहिँ ड्रायर हो। यो चाहिँ अब बिजुली भएको बेला चलेको बेला यो रोलिङ पुरै रोलिङ हुन्छ। सर हजुर यहाँ देखाइदिनुहोस् त दाजु। हो, यो कोरहरू चाहिँ अब 1 नम्बर, 2 नम्बर, 5 नम्बर हो त्यस्तोको हुन्छ। र यो चाहिँ अब चिसो छ भने अब यसलाई सबै यहाँ हाम्रो दिदीहरूले चाहिँ अब एउटा दुइटा गर्दै यहाँ हाल्नुहुन्छ र यो एकैचोटि अगाडि जान्छ, यो यहाँ हिट हुँदै जान्छ। र दर्शकहरू, त्यो पछाडि हालेको कोर चाहिँ यहाँ आएर जम्मा हुन्छ र यहाँको दिदीहरूले निकालेर अब ग्लु लाउनु पर्ने हुन्छ। अब के कस्तो कोर छ त्यो हेरेर यहाँ चपिङ पनि हाल्नुपर्ने हुन्छ। चपिङ मेसिन देखाइदिनुहोस् त दाइ। र यो चपिङ मेसिनमा चाहिँ यहाँनिर कोर हालेर सेप मिलाएर काट्नुपर्ने हुन्छ, सेप बिग्रेको छ भने। चपिङ मेसिन हो। र चपिङ मेसिनमा चाहिँ अब यहाँनिर कोर हालेर कोर हाल्नुपर्छ र केही दुलो सुलो छ भने त्यसलाई काटेर सेप दिनुपर्छ र यसलाई चाहिँ यसरी थिचेर यसले काट्छ। र दर्शकहरू, म चाहिँ यहाँ अब ग्लु मिक्सरमा गइरहेको छु। यहाँ चाहिँ ग्लु निर्माण गरिन्छ। र यो चाहिँ ग्लु मिक्सर हो। यहाँ चाहिँ अब पिठो केही मात्रामा यो रेजिङको भाँडाहरू हो। रेजिङ भनेको चाहिँ एक किसिमको केमिकल हो। यो चाहिँ यहाँबाट अन गरेपछि यो पाइप यहाँनिर हालेर रेजिङ गर्नुपर्छ। जस्तै अब हामीले कतिको ग्लु बनाउने त्यो हिसाबले हुन्छ। अब 3को डाल्दैछौँ, 3को बनाउन चाहियो भने यहाँसम्म हाल्ने र 6को बनाउने भने यहाँसम्म कम्तीमा रेजिङ हालेर 6 टिन जति हामीहरूले पिठो हाल्छौँ। र यो पिठोहरू चाहिँ जति पनि छ स्टोक यहाँ ल्याएर गरिन्छ। र कति प्राय पानीले भिजेको छ भने यसलाई अब यस्तो डल्ला भएको चाहिँ यो छान्नेले छानेर हाल्नुपर्ने हुन्छ। र यो पिठो हालिसकेर चाहिँ यहाँनिर केमिकल हुन्छ हार्डनर भन्ने, सेम नुन जस्तो हुन्छ। हजुरहरूलाई म देखाइदिन्छु। र दर्शकहरू, यो चाहिँ एकदम डेन्जरै खालको केमिकल छ। यसको नाम चाहिँ हो लिकर। देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ अब एउटा हेर्दामा पानी जस्तो देखिने केमिकल हुन्छ। यसलाई पनि हामीहरूले हाफ बाल्टी जति, 20 लिटरको बाल्टीमा हाफ बाल्टी जति लिकर हाल्नुपर्ने हुन्छ। यो हाल्नुपर्ने हुन्छ। र त्यो सब हालेपछि चाहिँ यस्तो किसिमको ग्लु बन्छ। र यहाँबाट चाहिँ यहाँका भाइहरूले जगमा उगाउँदै यो देखिराख्नु भएको छ नि हजुरहरूले, त्यो बाल्टीमा दुई बाल्टी या एक बाल्टी हालेर त्यो बाल्टीमा हालिसकेपछि यो रोलर हो, यहाँ चाहिँ त्यो अघि काटेको कोर लाग्छ, ग्लु लागेर निस्किन्छ, ग्लु माथि दिन्छ। र दर्शकहरू, यो चाहिँ प्रेस मेसिन हो। यहाँ चाहिँ प्लाइ निर्माण गरिन्छ तताएर। ल दाजु, यहाँ के कसरी काम हुन्छ भन्नुहोस्।
यो चाहिँ प्रेस मेसिन हो र अनि यो अगाडिबाट जस्तै मालहरू रेडी भएर यहाँ काम गर्नेहरूले जस्तै कामहरू प्लाईहरू फिक्स गरेर यो मेसिनमा हाल्नुहुन्छ। यो मेसिनमा हालेपछि चाहिँ यहाँ अगाडिबाट बोइलरबाट हिट भएर आउँछ। यो हिट भएर आइसकेपछि चाहिँ यहाँ लोड भएर यहाँनिर जस्तै मेसिनबाट यो बन्द गरेर जस्तै त्यो माल पाक्छ अनि रेडी भएर यहाँ यो लिफ हो, यो लिफबाट त्यो माल निकालेर अनि यसरी माल रेडी भएर निस्किन्छ।
यो चाहिँ कति एमएमको प्लाइ हो?
यो 7 एमएमको प्लाई हो।
हजुर, यहाँ देखिराख्नु भएको छ दर्शकहरू, यहाँ चाहिँ यो रेडी भइसकेर यसरी यस्तो गरेर राखिन्छ। जब कहीँबाट अर्डर आउँछ अनि त्यसपछि चाहिँ गाडीमा हालेर हामीले डेलिभरी गर्ने गरेको छ।
यो चाहिँ जिडिसी भनिन्छ, जस्तै अगाडिबाट मालहरू आएको र यहाँबाट मालहरू काटेर हामी अगाडि फिनिसिङमा लानेछौँ। आउनु अब तपाईँहरूलाई फिनिसिङ देखाउनेछु। यहाँ टेबल हो, जस्तै यहाँबाट अब मालहरू हालिन्छ।
एकछिन।
जस्तै यहाँ हाल्दा चाहिँ जो भित्रको स्क्रैचहरू हुन्छ त्यो माल हो, त्योहरू रेडी भएर यता अगाडि निस्किन्छ। जस्तै यहाँबाट निस्किसकेपछि चाहिँ यहाँबाट अब यहाँको काम गर्ने दर्शकहरूले यहाँबाट निस्केर जति पनि जो जबडाहरू हुन्छ या हुन्छ त्यो सफाइ गरेर यसरी मालहरू रेडी गरेर यसरी राखिन्छ। र यस्तो मालहरू रेडी भइसकेपछि चाहिँ अनि यहाँबाट अगाडि गएर अनि गाडीमा लोड हुन्छ।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद। केही मिनटको लागि हामीहरूलाई साथ दिनुभयो।